केएनएच र जर्मन कोअपरेसनको सहयोगमा भोइस अफ चिल्ड्रेन प्रस्तुत गर्दछ।
कार्यक्रम अनलाइन बाल सुरक्षा।
नमस्कार, म प्राशल।
अनि म शिवानी।
सबैभन्दा पहिले तपाईँलाई स्वागत गर्छौँ रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षामा। यो कार्यक्रममा हामीले इन्टरनेट सामाजिक सञ्जालको प्रयोगमा अपनाउनु पर्ने सावधानी, बाल दुर्व्यवहार न्यूनीकरण र संरक्षणको कुरा गर्छौँ।
कार्यक्रम अनलाइन बाल सुरक्षा तपाईँले प्रत्येक शनिबार साँझ 6:30 बजे कोशी प्रदेशमा सप्तकोशी एफएम 90 मेगाहर्ज, बागमती प्रदेशमा मेरो एफएम 93.3 मेगाहर्ज र गण्डकी प्रदेशमा एभरेस्ट एफएम 102.2 मेगाहर्जमा एकसाथ सुन्न सक्नुहुन्छ।
हाम्रो कार्यक्रमको मुख्य उद्देश्य इन्टरनेट सामाजिक सञ्जालको प्रयोग गर्दा आइपर्ने जोखिम, अपनाउनु पर्ने सावधानीबारे जानकारी गराउँदै बालबालिकालाई यौन दुर्व्यवहारबाट जोगाउनु हो। एआई प्रविधिमा बालबालिकाको फोटो, भिडियो, स्वर प्रयोग नगरौँ।
अनलाइन दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई संरक्षण गरौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान। के छ शिवानी खबर? एक्जामको कस्तो तयारी हुँदैछ?
ठिकै छ, तिमीले चाहिँ कस्तो तयारी गर्दैछौ?
खोइ, जति जति एक्जाम नजिक आइरहेछ त्यति नै डर लागिरहेछ।
मेहनत गर्ने हो, इक्जाम आयो भनेर त्यस्तो धेरै तनाव पनि लिनु हुँदैन।
कुरा त तिम्रो ठिकै हो, तर कता कता डर लाग्दो रहेछ।
तिमी त राम्रै पढ्ने मान्छे हौ, त फेरि डर किन?
अघि पछि पढ्दा इन्टरनेटको खुब प्रयोग गरियो, अब एक्जाममा इन्टरनेटको प्रयोग गर्न पाइन्न, त्यही भएर पनि हो कि?
इन्टरनेटबाट जानकारी लिने पो हो त, त्यसमै भर पर्नु चाहिँ हुँदैन, त्यसमाथि इक्जाम जस्तो कुरामा।
इन्टरनेट गुगल हेरेर होमवर्क गरेको बानी अहिले आएर एक्जाममा के गर्ने होला भनेर टेन्सन भइरहेछ।
तिमी धेरै नै इन्टरनेटको भर पर्यो जस्तो छ, त्यस्तो गर्नु हुँदैन। हामीले सबैभन्दा पहिले त इन्टरनेट भनेको के हो, यसको प्रयोगबाट के लाभ लिन सक्छौँ अनि यसको प्रयोग गर्दा कस्ता कस्ता जोखिम हुन्छन् भन्ने बुझ्नुपर्छ।
नबुझ्या त कहाँ हो र, तर पनि बानी पर्दो रहेछ। जे कुरा गर्न पनि ग्याजेट्स इन्टरनेटकै भर पर्नुपर्ने।
इन्टरनेट अनलाइन विश्वभरका सूचना सामग्री प्रवाह गर्ने, आपसमा अन्तर्क्रिया गर्ने माध्यम हो। त्यसैले हामीले इन्टरनेटको सही प्रयोग गर्यौँ भने सही परिणाम निस्कन्छ, गलत प्रयोग गर्यौँ भने गलत परिणाम।
त्यसो भनेर कहाँ हुन्छ? अहिलेको समयमा इन्टरनेटको अभावमा केही पनि गर्न सकिन्न, त्यति अपरिहार्य छ इन्टरनेट।
यो चाहिँ तिमीले ठिकै कुरा भन्यौ। सूचना प्रविधिको क्षेत्रमा विश्वव्यापी रूपमा जसरी तीव्र परिवर्तन आएको छ, त्यसको मुख्य कारण नै इन्टरनेट हो।
बालविवाह हुन लागेको वा भएको थाहा पाएमा
नजिकको प्रहरी कार्यालय वा प्रहरी हटलाइन 100।
बालबालिका खोजतलास केन्द्र 104 र बाल हेल्पलाइन 1098 मा खबर गरौँ।
बालविवाह गर्नु र गराउनु दुवै सामाजिक अपराध हो।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेन र just rights for children in नेपालको अभियान। तिमीलाई एउटा कुरा थाहा छ शिवानी?
के कुरा भन न।
इन्टरनेट अहिले संसारभरि सञ्चार, मनोरञ्जन, शिक्षा, स्वास्थ्य लगायत सबैजसो क्षेत्रमा महत्त्वपूर्ण पक्षको रूपमा प्रयोग हुँदै आएको छ।
त्यति मात्रै कहाँ हो र, अहिले कतिपय देशमा इन्टरनेट सेवालाई मानव अधिकारकै रूपमा लिएको छ।
अझ यसो भनौँ न, अहिले इन्टरनेटको अभावमा सूचना जानकारी केही प्राप्त नहुने अवस्था बनेको छ।
त्यो त हो, तर त्यसको दुरुपयोगको क्रम जसरी बढेको छ त्यसलाई नियन्त्रण गर्नु चाहिँ मुख्य चुनौती हो जस्तो लाग्छ हो मलाई।
हो नि, इन्टरनेट अनलाइन सामाजिक सञ्जालबाट सम्पर्क सम्बन्ध बनाउने, विश्वासमा लिने अनि दुर्व्यवहार गर्ने प्रवृत्ति बढेर गएको छ।
अहिले हामी अधिकांश बालबालिका इन्टरनेट चलाउँछौँ, तर पछिल्लो समयमा इन्टरनेट सामाजिक सञ्जालको माध्यमबाट बालबालिकामाथि यौन दुर्व्यवहार गर्ने क्रम बढेको छ।
त्यसैले त बालबालिकालाई अनलाइन यौन दुर्व्यवहारको जोखिमबाट सुरक्षित राख्न भोइस अफ चिल्ड्रेनले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। भोइस अफ चिल्ड्रेनले अनलाइन बाल यौन दुर्व्यवहार विरुद्ध के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ, रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षा सञ्चालन गर्नुको उद्देश्य के हो, यसबारे जानकारी लिन हाम्रा साथी सोहन भुजेलले भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे सरसँग संक्षिप्त कुरा गरेका छन्।
राजु सर, भोइस अफ चिल्ड्रेनले अनलाइन बाल यौन दुर्व्यवहार विरुद्ध हाल के कस्ता कार्यक्रम सञ्चालन गरिरहेको छ?
प्रश्नका लागि धन्यवाद। भोइस अफ चिल्ड्रेनले अनलाइन दुर्व्यवहार र शोषणबाट बालबालिकालाई सुरक्षित राख्नका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। तीमध्ये बाल संरक्षणसँग सम्बन्धित सङ्घ संस्था तथा व्यक्तिहरूको क्षमता विकास, अनलाइन बाल यौन दुर्व्यवहार रोकथाम र सुरक्षाका लागि नीति नियमहरूको कार्यान्वयन र त्यसैगरी अनलाइन बाल सुरक्षाका लागि बालबालिका तथा युवाहरूको सहभागितामा समुदायमा चेतनामूलक क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। यसको प्रमुख उद्देश्य भनेको बालबालिकालाई अनलाइन दुर्व्यवहारबाट सुरक्षित राख्नु र नीति नियमहरूको प्रभावकारी कार्यान्वयन गर्नु हो।
आज हामी रेडियो कार्यक्रम अनलाइन बाल सुरक्षाको पहिलो भाग प्रसारण गरिरहेका छौँ। यो रेडियो कार्यक्रम सञ्चालन गर्नुको उद्देश्य के हो?
यो रेडियो कार्यक्रम सञ्चालन गर्नुको प्रमुख उद्देश्य बालबालिका, किशोर किशोरी, युवा र आम जनसमुदायहरूमा अनलाइन बाल सुरक्षाका विषयमा जानकारी प्रदान गर्नु हो। रेडियो कार्यक्रमको माध्यमबाट बालबालिका, किशोर किशोरी लगायत अन्य व्यक्तिहरूले अनलाइनबाट बालबालिकालाई कसरी सुरक्षित राख्न सकिन्छ र अनलाइन जोखिममा परिसकेपछि कसरी त्यो केसहरूको व्यवस्थापन गर्ने, कुन निकायहरूमा सम्पर्क गर्ने भन्ने कुराहरूको जानकारी प्राप्त हुन्छ र बालबालिकालाई बाल संरक्षणका लागि उत्साहित गर्दै बालबालिकाको संरक्षण गर्नु यो कार्यक्रमको उद्देश्य रहेको छ।
बालबालिकालाई अनलाइन बाल यौन दुर्व्यवहारको जोखिमबाट बच्न यहाँ के सुझाव दिनुहुन्छ?
मुख्य रूपमा अनलाइन शोषण र दुर्व्यवहारबाट बालबालिकाहरू धेरै जोखिममा छन् र यो जोखिमता कम गरी बाल सुरक्षाका लागि बालबालिकाहरू आफै अग्रसर हुनुपर्दछ। बालबालिका आफै अग्रसर भएर अनलाइन सुरक्षा सम्बन्धी विषयमा जानकारी प्राप्त गरेर यो विषयलाई आफ्ना अभिभावक, आफ्ना साथीहरूमा पुर्याउने प्रयास गरे भने उनीहरू आफै अनलाइन जोखिमबाट बच्न सक्ने हुन्छन्। अब अनलाइनबाट हुने शोषण दुर्व्यवहारबाट बच्न के गर्न सकिन्छ भन्ने कुरामा बालबालिका आफै चनाखो हुनुपर्छ। बालबालिकाले उनीहरूले सिकेका कुरा आफ्ना अभिभावकलाई सिकाएर स्वयं बालबालिका आफू र उनीहरूका साथीहरूलाई अनलाइन जोखिमबाट बचाउन सक्दछन् र यो कुरा बालबालिकाले मनन गरेर आफै आफ्नो संरक्षणको लागि आफै अग्रसर हुनुपर्दछ र यो क्रियाकलापका लागि म सम्पूर्ण बालबालिकालाई आह्वान गर्दछु।
हामीसँगको कुराकानीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
इन्टरनेटको प्रयोगबाट बालबालिकामाथि हुने जोखिम र त्यसको न्यूनीकरणका लागि भोइस अफ चिल्ड्रेनले के कस्ता प्रयास गरिरहेको छ भन्ने विषयमा भोइस अफ चिल्ड्रेनका उपनिर्देशक राजु घिमिरे सरसँग कुरा गर्दै थिए साथी सोहन भुजेल।
राजु सरसँगको कुराकानीपछि मलाई के लाग्यो भने नि शिवानी,
के लाग्यो भन न?
इन्टरनेट सामाजिक सञ्जाल चलाउँदा एकदमै सचेत हुनुपर्छ, नत्र यौन दुर्व्यवहारको जोखिममा पर्न सकिन्छ।
हो नि प्रसल, अहिले इन्टरनेटमा बालबालिकाको सुरक्षा निकै ठूलो चुनौतीको विषय बनेको छ।
बालबालिकामाथि जति पनि यौन दुर्व्यवहार र शोषणका घटना भएका छन् त्यसमा इन्टरनेट र सामाजिक सञ्जाललाई माध्यम बनाइएको छ।
अझ ठूलो चिन्ताको विषय त अनलाइन बाल यौन दुर्व्यवहारका घटना बढ्दो क्रममा छन्।
त्यसैले त हामीले इन्टरनेट सामाजिक सञ्जाल चलाउँदा कसरी सुरक्षित रहने भन्ने बुझ्नुपर्छ र अरूलाई पनि बुझाउनुपर्छ।
हो नि, त्यसो गर्न सकियो भने आफू स्वयं र साथीहरूलाई अनलाइन बाल यौन दुर्व्यवहारका घटनाबाट सुरक्षित राख्न सक्छौँ।
अर्को कुरा, इन्टरनेट सामाजिक सञ्जालको दुरुपयोग गरेर कसैले यौन दुर्व्यवहार गर्यो भने त्यो कुरा सेयर गरिहाल्नुपर्छ।
हामीले अनलाइन बाल यौन दुर्व्यवहारमा परेको अवस्थामा प्रहरी र भोइस अफ चिल्ड्रेन लगायतका संस्थाको सहयोग लिनुपर्छ।
अनलाइन यौन दुर्व्यवहारबाट बच्न इन्टरनेटको प्रयोगमा सावधानी अपनाउनुपर्छ। कसैप्रति छिटै विश्वास गरिहाल्नु हुँदैन।
कसैले इन्टरनेटको दुरुपयोग गरेर यौन दुर्व्यवहार गर्न खोज्दैछ भन्ने सङ्केत पाउन साथ अभिभावक, शिक्षक र विश्वासिलो व्यक्तिलाई भनिहाल्नुपर्छ।
तपाईँहरू सबैजनालाई इन्टरनेट सामाजिक सञ्जालको प्रयोगमा सावधानी अपनाउनुहोस् भन्ने अनुरोधका साथ अब भने कार्यक्रममा बाल श्रोता क्लब गठनबारे जानकारी दिँदैछन् साथी सोहन।
साथीहरू, बालबालिकामाथि इन्टरनेट र सामाजिक सञ्जालको माध्यमबाट हुने यौन दुर्व्यवहार विरुद्ध सामूहिक अभियानलाई अझ व्यापक र प्रभावकारी बनाउनका लागि तपाईहरूले बाल श्रोता क्लब गठन गर्न सक्नुहुन्छ। अनलाइन बाल यौन दुर्व्यवहार विरुद्धको अभियानमा तपाईँ हामी बीच सहकार्य आवश्यक छ भन्नेमा जोड दिँदै भोइस अफ चिल्ड्रेनले बाल श्रोता क्लबहरू गठन गरिरहेको छ। साथीहरूले कम्तीमा 10 जना र बढीमा 15 जनासम्म रहने गरी क्लब गठन गर्न सक्नुहुन्छ। यसरी गठन गरिएको क्लबमा तपाईहरूले आपसमा सल्लाह गरी एकजनालाई अध्यक्ष, एकजनालाई उपाध्यक्ष र एकजनालाई सचिव चुन्न सक्नुहुन्छ। आफ्नो विद्यालय वा समुदायमा बाल श्रोता क्लब गठन गरेपछि तपाईहरूले भोइस अफ चिल्ड्रेनको टेलिफोन नम्बर 01 55 48 018, इमेल ठेगाना info@voiceofchildren.org.np मा जानकारी गराउन सक्नुहुन्छ। अनि क्लबको नाम राख्दा आफ्नो ठाउँको नाम अगाडि जोडेर राख्न सक्नुहुन्छ। यसरी गठन गरिएको बाल श्रोता क्लबलाई भोइस अफ चिल्ड्रेनले सहजीकरण गर्छ। तपाईँ स्वयं वा तपाईँको साथी, आफन्त कोही पनि अनलाइन सेक्सुअल अब्युजबाट प्रभावित बन्नुभएको छ। कसैले तपाईँलाई अनलाइनबाट सेक्सुअल अब्युज गर्न खोजेको छ भने तत्काल टेलिफोन नम्बर 9851341414 मा खबर गर्न सक्नुहुन्छ।
साथीहरूलाई बाल श्रोता क्लबहरू गठन गर्न अनुरोध गर्दै आजका लागि कार्यक्रम अनलाइन बाल सुरक्षाबाट म शिवानी
अनि म प्रासल बिदा माग्छौँ। नमस्कार।
नमस्कार। अभिभावकको निगरानीमा मात्र सामाजिक सञ्जाल चलाउन बालबालिकालाई प्रोत्साहित गरौँ।
अनलाइनबाट हुने दुर्व्यवहार र जोखिमबाट बालबालिकालाई सुरक्षित राखौँ।
बाल संरक्षणका लागि भोइस अफ चिल्ड्रेनको अभियान।